2062को दोस्रो एल्बम चाहिँ
उहुँ,
तपाईँको इङ्गङ भन्ने थियो।
उहुँ,
त्यो इङ्गङमा चाहिँ तपाईँको एकजना मोरङको लाउती मेरो मावली पर्ने, उहाँले $16 लगानी गर्नुभएको थियो।
उहुँ।
त्यहाँ चाहिँ मलाई के सहज भयो भन्दा 1000 पिस म आफै बेच्छु, लगानी पनि म गरिदिन्छु भनेपछि भयो।
ए अँ। उहुँ।
तर त्यहाँ पनि 90% चाहिँ किराँत जागरण गीतहरू नै छ।
ए ओके, ओके। अँ।
अनि तपाईँको 2064मा मेरो मुन्धुम भन्ने एल्बम आयो।
उहुँ,
मुन्धुममा चाहिँ एकजना हाम्रो 40,000 देवमान आङभुवाङ दाइले, जो हङकङमा हुनुहुन्छ अहिले, उहाँले निर्माण गरिदिनु भयो।
उहुँ, उहुँ,
अर्को तपाईँको 40-50 हजार जति एकजना दाई धनेश्वर मेन्याङ्गो भन्ने झापाको दाइले त्यो निर्माणको निम्ति चाहिँ खर्च गर्नुभयो।
उहुँ। हो।
त्यो चाहिँ कतिपय पैसा चाहिँ अझै मैले तिर्न बाँकी छ।
उहुँ,
त्यो भलै विभिन्न कारणले मैले तिर्न नसक्ने अब हैसियत होइन अहिले।
उहुँ।
त्यो चाहिँ अब के भने मेरो 2-4 लाख जो ऋणहरू छु चाँडै कसरी तिर्ने भन्ने चाहिँ मेरो चिन्तन हुन्छ।
हो, हो।
फेरि मेरो चाहिँ एउटा कमजोरी के छ भने मेरो 20 लाख ऋण छन् आफन्तहरू, घरमा उठाउनु जान्छु आफै निराश भएर फर्किन्छु क्या, उठाउनै सक्दिनँ क्या, किनभने उहाँहरू नै समस्या भइरहेछ
अँ। अँ। अहिले पनि ऋण उठाउन जानुहुन्छ तपाईँ?
होइन। कहिले कहिले यसो जान्छु के भयो उहाँहरूको हैसियत बढ्यो कि होइन, कसैलाई व्यक्तिलाई 3-4 लाख छ, 3-4 लाख छ होइन, यसो जान्छु फेरि उहाँहरूको हैसियत बनेको छैन, त फेरि केचकेच गरेर त हुँदैन भनेर त कहिले सम्भव छ, ठिकै छ फर्किन्छु, त्यस्तो परिस्थिति छ।
अँ, अँ, अँ। उम्, उम्। चिया कफी खानुहुन्छ, फर्किनुहुन्छ। अँ, उहुँ।
अब दुःखको तपाईँले स्ट्रगलको परिस्थितिमा त
सबभन्दा चुनौती चाहिँ के लाग्यो तपाईँलाई?
सबभन्दा चुनौती चाहिँ तपाईँको
हिजोको अवस्थामा अहिले त एक किसिमको स्थापित भइसक्नु भएको छ, होइन?
चुनौती चाहिँ के हुँदछ, त्यस्तो चुनौती पनि मलाई फिल भएन हो।
उहुँ,
किनभने म चाहिँ एसएलसी पासपछि बुबा आमाको चाराना पैसा नलिई आएको हुनाले चुनौतीहरू सबै सामान्य लाग्न थाल्यो होला होइन।
उहुँ, उहुँ। ए अँ, अँ,
तपाईँको 57-58 सालदेखि मैले घरबाट पैसा चाहिँ नलिने नै प्रण गरेँ र त्यही अनुसारै मतलब भनौँ न एकचोटि जिरोमा पुग्नुपर्छ मेरो मान्यता।
उहुँ, उहुँ।
त्यो जिरोमा पुगेपछि तपाईँ त्यहाँबाट झर्ने ठाउँ छैन कि, तपाईँ 1 2 3 हुँदै नै अगाडि बढ्नुहुन्छ।
छैन, छैन। अँ, अह, अह।
हरेक मानिसले जिरोको सामना गर्न जरुरी छ।
उहुँ,
फेरि तपाईँले अघि भन्नुभयो चुनौती, सम्पूर्ण कुराहरू ज्ञानको रूपमा लिएपछि चाहिँ चुनौती नै नलाग्दो रहेछ, सबै कुरा ज्ञान हो।
उहुँ। ए ओके, ओके।
जस्तो कहिले तपाईँ चाहिँ काठमाडौँमा अब यहाँ तपाईँको पैसा नभएर कैयौँ दिन त पैदल हिँड्यो, त्यो त छ नि, तर त्यो सबै कुरा त ज्ञान हो नि होइन।
अह, अह, अँ, भोकै पनि भयो नि। हो। उहुँ।
त्यो पछि नै हामी चाहिँ नि बिस्तार अगाडि बढ्छौँ।
हो, हो, हो।
तपाईँको यस्ता कति छन् नि तपाईँको एकचोटि चाहिँ के भने फेरि माग्छ भन्ने कुरा मलाई फिलिङ हुन्छ क्या।
अँ, अह, अह।
एक दिन के भइदियो भने धरानमा थिएँ, गीत गाउन लारुम्पा पुग्नुपर्ने,
उहुँ। लारुम्बा भनेको ताप्लेजुङ?
माङ्जाबुङ ए माथि माङ्सेबुङ इलाम किराँत धार्मिक केन्द्रस्थल।
ए इलाम। अँ, ओके, ओके। अँ, अँ, अँ।
त्यो दिन चाहिँ हाम्रो ठुलो प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धामा चाहिँ म पनि प्रतिस्पर्धी हो अनि त्यहाँ मैले पास भएँ भने केन्द्रीय कलाकार हुन्छु।
उम्, उहुँ।
त्यतिखेर चाहिँ केन्द्रीय कलाकार हुन चाहिँ हजारौँले भाग लिँदा एक दुईजना मात्रै हुन्थ्यो, त्यस्तो इम्पोर्टेन्ट थियो भनौँ न।
ए ओके, ओके। अह, अह।
अनि समग्र सिक्किम आसाम दार्जिलिङ होइन किराँत धार्मिकहरूको प्रतिस्पर्धा हुन्थ्यो।
उम्, उहुँ, उहुँ।
अनि मैले जानुपर्ने, तर पैसामा चारना पनि छैन पकेटमा,
ए अँ, तपाईँ धरानदेखि जानुपर्ने।
जानुपर्ने।
अँ, अनि के गर्नुभयो?
अनि तर ठ्याक्कै म त्यहाँ बस कुनै न कुनै हिसाबले त अब साथीहरू हुन्छन् होला काहीँ न काहीँ त भन्ने हिसाबले म गएँ।
अँ,
बस ठ्याक्कै चढेको बेला सेसेमी सेरेङ, त्यो चाहिँ मलाई लाग्छ लिम्बू साहित्य क्षेत्रका सर्वाधिक मेजर मान्छेमा चाहिँ एकजना हो।
अँ। ए ओके। तपाईँभन्दा अग्रज पनि?
लुङ्गा पत्रिका देख्नुभयो, लुङ्गा पत्रिका मलाई लाग्छ अहिले 25औँ वर्षसम्म उहाँले निरन्तर चलाउनु भएको छ, एउटा रेकर्ड हो।
उहुँ, उहुँ। ए ओके।
लिम्बू कुनै पनि पत्रिका अहिलेसम्म बुकले त्यसरी चलेको रेकर्ड छैन।
उहुँ, उहुँ, उहुँ।
लुङ्गा भन्ने चाहिँ उहाँको सेसिमी सेरेङ नाल्बो हो।
अँ,
लिम्बू साहित्यमा सबैभन्दा श्रद्धेय व्यक्तिमध्ये मलाई एकजना, एकदम नै अडिग होइन, पहिचानमा अडिग कोही कोही मात्रै भइन्छ उहाँ लाग्छ।
उहुँ, अँ, उहुँ। अँ, अँ,
उहाँ ठ्याक्कै भेट भयो
अँ। गाडीमा?
बसमा, उहाँ पनि ठ्याक्कै चढ्न लाग्नु थियो, म पनि ठ्याक्कै भेट भयो।
अँ, अँ।
यस्तो त मेरो सयौँ पटक भएको छ यस्तो कुराहरू नि।
ए ओके। अँ, अँ।
अनि संयोग, अनि म तपाईँको लारुम्बा उहाँ पनि जानुहुने, हामी पनि पुग्यौँ, उहाँले हालिदिनु भयो।
संयोग भनौँ न, होइन? अँ। उम्, अँ।
पछि 5-7 महिना पछाडि मैले तिरेँ।
उहुँ,
यस्तो घटना 2000 तपाईँको 58 59 60 सालतिर।
उहुँ।
त्यतिखेर हामी तल कमराङ पनि थियौँ क्या, लारुम्बामा माओवादीसँग द्वन्द्व पनि परेको हो क्या, तपाईँले सुन्नुभयो होला।
अह अह।
त्यहाँ द्वन्द्वमा चाहिँ ठुलो द्वन्द्व पनि भयो, रक्तपात द्वन्द्वहरू भएको छ।
अह।
त्यतिखेर चाहिँ माओवादीले लारुम्बा बस्न साथ चाहिँ गोली ठोक्ने आदेश उनीहरूको थियो। कैयौँ साथीहरूलाई मार्यो पनि, 3 जना चाहिँ हाम्रो साथीहरूलाई माओवादीले मार्यो पनि होइन।
अह।
त्यस्तै 6-7 जना कमराङहरू पनि त्यहाँ माओवादीहरू पनि कमराङले चाहिँ धरपकड गर्यो र सेनाहरूलाई बुझाउने कामहरू समेत भयो।
अह।
पछि चाहिँ सम्झौता भयो र साम्य भयो। त्यतिखेर चाहिँ म कैयौँ पटक गाउँ जान्थेँ, फर्किँदाखेरि माओवादीहरू बाटोभरि हुन्थ्यो रहेछ हरियो ड्रेसमा।
अह।
तर के भने त्यो समयमा कस्तो हुने भने संयोग या के भनौँ, माङले जोगाउने भनौँ होइन, ठ्याक्कै पिसा दिशा बाउने, अनि आफू त जङ्गलमा छिर्नु पऱ्यो नि, ठ्याक्कै माओवादीहरू बाटो क्रस हुनेर जाने कि।
अह। अह अह। ए ओके ओके।
धेरै पटक त्यस्तो भएको छ।
ए संयोग।
अनि यो अदृश्य शक्ति पनि अचम्मकै हुन्छ।
अह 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 अह। जस्ट हो हो।
हामी के प्रसङ्गमा थियौँ, कहाँ कहाँ पुग्यौँ।
ओके, ठिक छ नि। जस्तो यहाँले किराँती भजन, यो मुन्धुम सेवा होइन,
माङसेवा साम्लो भन्छ।
साम्लोहरूको विशेष पहिचान बनाउन सफल एकजना गायक हो भनेर हामीले बुझ्दाखेरि, दर्शकहरूले बुझ्दाखेरि अन्याय होला?
त्यो म आफूलाई चाहिँ यसो उसो भन्दिनँ, तर अहिले चाहिँ म चाहिँ पहिचानवादी गायक चाहिँ हो, पहिचानको मुद्दालाई उठान गर्नुपर्छ भन्ने चाहिँ हो।
हो। हो।
अब मुन्धुमी गायक कसैले भन्नुहुन्छ, कसैले के के भनेर विभिन्न विवादहरू पनि ल्याउनुहुन्छ मेरो विषयमा।
अह। अह।
तर मानिसहरूको
नेपाली गीतहरू पनि म्याक्सिमम् छन् यहाँको होइन, तर त्योभन्दा बढी चाहिँ जस्तो ब्रबिम सर यतिका धेरै साङ्गीतिक करियर तपाईँले पार गरिसक्नु भएको छ होइन, एउटा स्थापित पनि भइसक्नु भएको छ एक किसिमले। अहिले विभिन्न ठाउँमा अब स्टेज सोहरू पनि जानुहुन्छ, प्रोग्राममा जानुहुन्छ होइन, र सामाजिक सञ्जालको माध्यमबाट विभिन्न चाहिँ तपाईँको गीतको माध्यमबाट पनि अब त्यो प्रतिक्रियाहरू आइराख्ने क्रम जारी नै होला होइन। तपाईँको प्रशंसकहरू पनि देश विदेशमा पक्कै पनि धेरै नै छन्। त्यो मध्येबाट एकदमै त्यो अर्थपूर्ण प्रशंसा भनौँ न होइन, त्यो प्रतिक्रिया चाहिँ कस्तोलाई लिनुहुन्छ तपाईँ? त्यो प्रतिक्रियामध्ये सबैभन्दा तपाईँलाई जीवनमा काम लाग्ने जस्तो अर्थपूर्ण भनौँ न होइन, त्यो प्रतिक्रिया।
त्यो एउटैजना मान्छेको यस्तै हो भन्ने चाहिँ मलाई छैन, समानान्तर किसिमको प्रतिक्रिया नै छ।
तपाईँको गीत अपलोड गर्नुभएपछि मुनिको कमेन्टहरू हेर्नुहुन्छ?
त्यो युट्युबको हेर्छु नि प्रायः, त्यसमा चाहिँ के भने मेरो कैयौँ गीतहरू छ, त्यो चाहिँ अविस्मरणीय कमेन्टहरू।
हो, कस्तो कस्तो प्रतिक्रियाहरू? ए अँ।
त्यो चाहिँ के भने जस्तो एक्जाम्पल एउटा नुरिकङ मेमजिमे लुङमाबो याङहे चिखाङयाङ युखाङयु, लगभग मेरो 10-12 गीतहरू त्यो चाहिँ कुनै गीतमा सुनिता थेगिमसँग गएको छौँ, कुनै गीतमा गङ्गा फियाकसँग छ, सुनिता सम्यकसँग पनि छ।
अँ। हो। अहो। अहो।
एक दुईवटा गीतहरूमा चाहिँ यस्तो पनि छ, रियालिटी पनि।
अह।
जस्तो अहिले तपाईँलाई थाहा छ होइन, पछिल्लो समय तपाईँ हाम्रै एजदेखि यता मेला हाटमा भेट हुँदाखेरि हात समाएर पालम गाइँदैन क्या।
अहो। अहो अहो।
पालम गाउने कुरा लगभग अलिक झन्डै लोप हुने अवस्थामा गयो। तर हात समाएर धान नाच्ने निहुमा गीत गाइन्छ होइन, केटाकेटीहरूले गीत गाइन्छ, टिन एजर्सहरूले गाउँछन्।
अहो। अहो।
मेरो गीत नै एकअर्काले गाएर धेरैको बिहे चाहिँ भएको छ होइन।
ए ओके।
त्यस्तो चाहिँ समाचारहरू मलाई आइ नै रहन्छ।
अहो। अहो।
एउटा त्यो एउटा मलाई अलिकति अचम्म लागेको एउटा हो, कैयौँको बिहे भएको छ भन्छन्।
अहो। अह, विवाहको गीत नै भनौँ न होइन?
त्यो नुरिकाङ एकले अर्कालाई गाउँदा गाउँदै प्रेम भएर सम्बन्ध सुरु भएर होइन, लभ परेर भनौँ न आधुनिक भाषामा।
अहो। अहो। एकदमै।